र नमस्ते दर्शकवृन्द, र आज हामी गर्फका मेम्बर्सहरूसँग वार्तालाप गरिरहेका छौँ र आज हामी माझ यहाँ उपस्थित हुनुभएको छ है ऋषिका छेत्रीज्यू र उहाँको अब
नमस्ते,
नमस्ते।
कार्यकर्ताहरू। र म्याम, सर्वप्रथम तपाईँलाई स्वागत छ हाम्रो यो सानो इन्टरभ्यूमा है।
thank you so much.
र म्याम, यो जन्तर मन्तरमा अस्ति अगस्त 1 र 2 को दिनमा एउटा तपाईँहरूको धरना भएको थियो है न्यू दिल्लीमा। यसको विषयमा तपाईँले अलिकति भनिदिनु पर्यो र यो यसको मेन उद्देश्य चाहिँ के थियो यो धरना गर्नु?
First of all, हामीले 1 र 2मा धरना गरेको सायद this is the historical movement for all North बेङ्गलमा बस्ने वासीहरूको लागि, किनकि this is the first time where Gorkha, Adivasi, राजवंशीहरू United भएर हामी दिल्लीमा है गएर हामीले केन्द्र सरकारलाई बुझाउने कोसिस गरौँ कि हाम्रो मुद्दाहरू चाहिँ के के छ भनेर। बिफोर that पनि एजिटेसन नभएको होइन, भएकै हो। आदिवासीहरूले आदिवासीको आफ्नै मुद्दा लगेर दिल्ली गएकै हो, गोर्खाहरूले आफ्नो मुद्दा लगेर दिल्ली गएकै हो, राजवंशीहरूले पनि आफ्नो मुद्दा लगेर धेरैपल्ट दिल्ली गएको हो। तर यो पल्ट चाहिँ, यो पालि चाहिँ 1 र 2 अगस्तमा चाहिँ हामीले इन्टायर गोर्खा, आदिवासी र राजवंशी चाहिँ एउटा प्लेटफर्ममा आएर गोर्खा आदिवासी युनाइटेड फ्रन्टको ब्यानरमा गएर हामीले दिल्लीमा धरना गरेको हौँ है। धरना गरेको मेन हाम्रो मुद्दा चाहिँ के हो भने the creation of separate state within the Union of India, अनि जुन चाहिँ राजवंशीहरूको भाषा लिएर एट सेड्युलमा इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने कुराहरू थियो, त्यो पनि लिएर हामीले दिल्ली गएका हौँ। अझै पनि धेरैवटा मुद्दाहरू छ, म तपाईँलाई त्यो कपी दिन्छु, जुन चाहिँ मेमोरेन्डमको कपी जसमा हामीले सबमिट गरेको छ, म मिडियालाई दिन्छु।
म्याम, यो धेरैवटा मुद्दा भन्नुहुन्छ तपाईँले, यसलाई अलिकति तपाईँले मजाले इलाबोरेट गरिदिए त राम्रो हुन्थ्यो होला।
सी, फर्स्ट अफ अल त मेन मुद्दा त हो creation of separate state within the Union of India.
Which separate state?
Separate state भन्नुको मतलबै भाइ सेपरेट स्टेट भइहाल्यो नि, विथ सेपरेट स्टेट त्यो नामकरण त बादमा गरौँला नि हामी। नानी जन्मेको छैन, न्वारन गरेर कहाँ हुन्छ? पहिला नानी जन्मोस्, त्यसको बादमा पो नामकरण हुन्छ त।
गर्फ, अब यो गर्फको जुन चाहिँ अब उद्देश्यहरू छ यहाँनिर धेरैवटा अब है कम्युनिटिजहरूबाट यो तपाईँहरूको गर्फ फर्म भएको छ नि है। यसमा राजवंशी, आदिवासी, गोर्खाहरू हुनुहुन्छ र तपाईँहरूको अब मेन अब उद्देश्य चाहिँ अब सेपरेट स्टेट पनि हो
यस,
र यसलाई अलिकति इलाबोरेट गरिदिए त राम्रो हुन्थ्यो नि। तपाईँहरूको माग चाहिँ एक्ज्याक्टली के चाहिँ हो?
हाम्रो माग it's very simple, creation of separate state within the Union of India. We want 38 state of India, जो चाहिँ हामीलाई creation गरोस् है।
That's what I'm saying, like separate state, okay, but what separate state?
अनि
अब कुन चाहिँ सेपरेट स्टेटको कुराहरू गर्नुहुँदैछ?
हेर्नुहोस्, हामी बङ्गालमा आफ्नो आफ्नो हिस्ट्री लिएर बसेको छौँ। कुचबिहारको वासीहरूले कुचबिहारकै हिस्ट्री लिएर बसेको छ भने दार्जिलिङको वासीहरूले हाम्रो दार्जिलिङ कालिम्पोङको वासीहरूले त्यही लिएर बसेको छ। अनि हाम्रो जुन चाहिँ हक पाउनु पर्ने थियो त्यो हक हामीले मागेको हो in a very legal way, ठिक छ? The creation of separate state, किनकि बङ्गालले जति पनि एट्रोसिटिजहरू गोर्खामाथि गरिरहेछ त्यही
So you mean to say you're demanding Gorkhaland?
मैले अघि नै I have told you before also, first let baby आओस्, त्यसको बादमा नामकरण गरिन्छ। हामी एकदम प्र्याक्टिकल वे र लिगल वेमा जाने व्यक्तिहरू हो। अनि पहिल्यै नामकरण गरेर नानी जन्माउँदैन भाइ, पहिला चाहिँ नानी जन्मिनु पर्यो, त्यसको बादमा चाहिँ नामकरण हुन्छ। हामी चाहिँ प्र्याक्टिकली काम गर्छ, त्यो अरूले जस्तो हावामा काम गर्दैन।
सो भन्नुको मतलब तपाईँहरूको है अब राजवंशी आदिवासीहरूको यहाँनिर भाषाको पनि मागहरू छ है।
छ Within 8 schedule.
Okay, आप थोड़ा बोलिए,
मैं बोलता है जो हमको जो गोरखा भाइयों और बहन चाहता है सेपरेट स्टेट और आदिवासी भाई चाहता है सेपरेट स्टेट, और हमारा तो कुछ बिहार के लिए मर्जर एग्रीमेंट था, कुछ बिहार तो सी कैटेगरी था, ये एक ही मांगता है। तो तीनों जनजाति को एक साथ हुआ, एक सेपरेट स्टेट हो जाएगा तो बहुत अच्छा हो जाएगा। इसलिए हमारा तो यूनाइटेड फ्रंट तैयारी करने के लिए।
आप कुछ बोल्न चाहते सर? र म्याम, यो तपाईँहरूको जुन चाहिँ धरना थियो है अब दिल्लीमा है अगस्त 1 र 2मा, यसमा चाहिँ कतिजना अब कार्यकर्ताहरूले चाहिँ पार्टिसिपेट गर्नुभएको थियो?
इन्टायर नर्थ बेङ्गलबाट धेरै कार्यकर्ताहरू थियो है, because यो पालि चाहिँ not only Gorkha मात्रै आएको थिएन, त्यसमा आदिवासी एन्ड राजवंशी पनि आएकोले गर्दा कोचे मेचे कान्त्रीभरि इन्टायर नर्थ बेङ्गलमा जति पनि कम्युनिटिजहरू बसेको छ उहाँहरू आउनु भएको थियो है। अनि यो दिल्लीको हाम्रो फर्स्ट धरना थियो।
1 र 2मा है। त्यो धरना चाहिँ मलाई लाग्छ कि धेरै सक्सेसफुल भयो। त्यसको बादमा हामीले गएर deputation home minister, prime minister अनि प्रेसिडेन्टलाई पनि हामीले सबमिट गरेको छौँ मेमोरेन्डम है।
मेमोरेन्डममा के लेख्नु भएको थियो म्याम तपाईँले? के के डिमान्ड्सहरू तपाईँहरूले त्यहाँनिर मेन्सन गर्नुभएको थियो?
Memorandum creation of separate state within the Union of India. सेकेन्डमा हाम्रो थियो 8 सेड्युलको अन्दरमा राजवंशीको जुन चाहिँ यो भाषा छ त्यसलाई जल्द से जल्द इम्प्लिमेन्ट गरोस् भनेर थियो। अरू पनि थियो, म तपाईँलाई त्यसको कपी छिटै दिन्छु, तपाईँले त्यो मिडियाको थ्रु हाम्रो जनताहरूलाई दिनु सक्नुहुन्छ।
र म्याम, यो तपाईँले GARUF भन्नुहुन्छ नि है, यसलाई गर्फ, यो चाहिँ एउटा पोलिटिकल पार्टी हो कि यसलाई?
Till now it is not a political party. We can think अब गल्फ अलरेडी एउटा पोलिटिकल पार्टी छँदै नै छ होइन, अनि गल्फ चाहिँ till now it is not a political party है। इन फ्युचर के हुन्छ त्यो भन्नु सक्दैन, बट टिल now चाहिँ हामी एउटा गोर्खा आदिवासी राजवंशीहरू मिलेर चाहिँ एउटा कमिटी गठन गरेको हो।
राइट म्याम, सो लाइक यसमा तपाईँको एउटा पर्सनल है, योभन्दा अगाडि तपाईँको एउटा पोलिटिकल पार्टी पनि छ है gulf.
योभन्दा अगाडि होइन, Let me correct you, योभन्दा अगाडि होइन, still I am a general secretary of a Gulf, don't forget that. मैले अघि पनि भने यो एउटा कमिटी हो अनि गल्फ एउटा पोलिटिकल पार्टी हो, so don't mix.
so ma'am, Gulf चाहिँ अहिले कहाँ छ? मिन गल्फले अहिले के गर्दैछ फिलहाल? किनभने राजनीतिमा अब है तपाईँहरूले अब भोट पनि आउँदैछ र तपाईँहरूको स्ट्यान्ड, गल्फ पार्टीको स्ट्यान्ड्सहरू।
गल्फले अहिले गल्फले आफ्नो काम गर्नुपर्ने गरि नै रहेको छ। 112वटा जिपीमा काम भइ पनि रहेको छ। सायद भाइ अवेर छैन होला, सुनादा मुन्डा साइडमा आज कमिटी पनि गठन भयो है। हिजोमा मात्रै 15 अगस्तको दिन पनि म सुनादामा कमिटी गठन गरेर आएको है। अनि यस्तो धेरै कामहरू भइरहेको छ। गल्फले आफ्नो तर्फबाट जति गर्नुपर्ने सक्नुपर्ने काम गरिरहेको छ ग्राउन्ड जिरोदेखिको सेन्ट्रल लेभलसम्म, अनि त्यो काम छोड्दैन। किन गल्फमा ऋषिका छेत्री मात्रै होइन, गल्फमा धेरै कार्यकर्ताहरू छ जो पहाडमा अझै पनि काम गरिरहेको छ।
म्याम, यो जुन चाहिँ गोर्खा आदिवासी राजवंशी युनाइटेड फ्रन्ट छ है, उहाँहरूको अपकमिङ प्लान्सहरूको विषयमा।
फर्स्टमा अब हाम्रो एउटा अपकमिङ प्लान छ 12 सेप्टेम्बरको दिन कुचबिहारमा है। त्यसको डिटेल्स पनि म मिडियालाई धेरै चाँडै दिन्छु, what is the plans and program भनेर। त्यसको बादमा हामीले सेन्ट्रल गभर्मेन्टलाई एकपल्ट गएर भेट्ने, गोर्खा आदिवासी राजवंशी जति पनि कम्युनिटीहरू छ यिनीहरूको एक एकवटा लिडरसिपलाई लिएर हामी एउटा टोली बनाएर चाहिँ हामी जाने है सेन्ट्रल गभर्मेन्टसँग अब वार्तालाप गर्नुको लागि। अनि त्यो प्लान्स एन्ड प्रोग्राम छ हाम्रो भिलेजदेखिको लिएर डिस्ट्रिक्ट जिपी, स्टेट जिपी पनि हामीले है बनाउँदैछौँ। यो पनि अब अन प्रोसेसै छ है, because सायद एक महिना पनि राम्रोसँग भइसकेको छैन जो हामीले दिल्लीमा प्रोग्राम गरेर आएको। अनि त्यसको बादमा हामी रेगुलरली इन कामै गरिरहेको छौँ। हामी चाहिँ चाहन्छौँ कि हाम्रो सङ्गठन जिरो लेभलबाट बनोस्। जस्तै गल्फको सङ्गठन हामीले जिपी वाइज गरेको थियो भने यो गोर्खा आदिवासी युनाइटेड फ्रन्टको पनि सङ्गठन भिलेज लेभलबाटै बनोस् भन्ने हाम्रो सोच छ। अनि त्यही सोचलाई अगाडि राखेर हाम्रो कार्यकर्ताहरूले त्यो काम गरिरहेको छ।
म्याम, यो अपकमिङ जुन चाहिँ इलेक्सन आउँदैछ है, एमपी इलेक्सन 2019मा, यसको विषयमा तपाईँहरूको गल्फ र गर्फको प्रेजेन्ट अब स्ट्यान्ड चाहिँ के छ?
सी आज जेनरल सेक्रेटरी गल्फको म पहिला पनि तपाईँहरूलाई भन्थेँ, आज पनि भन्दैछु, हामी आफ्नै भूमिपुत्रलाई चाहिँ एमपी बनाएर पार्लियामेन्टमा पठाउनु पर्छ, जसले गर्दा चाहिँ हाम्रो क्रिएट सेपरेट स्टेटको डिमान्डलाई अगाडि लैजान्छ। त्यसको बादमा गोर्खा आदिवासी युनाइटेड फ्रन्ट जुन चाहिँ भएको छ त्यसको हिसाबले हामी आफ्नो यो जुन चाहिँ क्षेत्र छ हाम्रो इन्टायर नर्थ बेङ्गल भनौँ न, त्यहाँबाट हाम्रो 7वटा एमपी र 42वटा एमएलए को कुरा छ। अभियसली हामी त्यसमा पनि फोकस गर्दैछौँ। अनि हामी चाहन्छौँ कि हाम्रो है गोर्खा आदिवासी राजवंशीहरू यस्तो दबेर बसेको छ, उहाँहरूलाई चाहिँ एउटा पार्लियामेन्टसम्म हामीले पुर्याउनु सक्यौँ भने चाहिँ धेरै ठुलो कुरा हुन्छ। अनि हामी 7वटा एमपीको लागि पनि काम गरिरहेको छौँ। हामी इन फ्युचर भन्नु सक्छु त्यो चाहिँ कस्तो प्रकारको रेस्पोन्स आउँदैछ या के गर्नु सक्छ भनेर, तर हामी गर्ने योपालि चाहिँ, किनकि बङ्गाल सरकारको जुन चाहिँ दमन नीति छ त्यो त साह्रै भइसक्यो। अनि now we want someone from आदिवासीको पनि त्यहाँ एउटा एमपी जाओस् पार्लियामेन्टमा, राजवंशीको पनि एउटा एमपी जाओस्, गोर्खाको पनि एउटा एमपी जाओस्, त्यो सबैजना एमपी गएर चाहिँ हाम्रो मुद्दालाई चाहिँ अगाडि बढाओस्। किनकि म पहिल्यैदेखि भन्ने गर्छु, जिन्दाबाद र मुर्दाबाद गरेर चाहिँ क्रिएसन अफ सेपरेट स्टेट हुँदैन, त्यसको लागि पार्लियामेन्टमा पुग्नै पर्छ।
र म्याम, हिजो चाहिँ तपाईँहरूको है एउटा ठुलो अब मिटिङ पनि भएको सुनेको थियौँ हामीले है, भोगराम गुडीमा।
कुचबिहारमा है, यसको विषयमा अलिकति मिडियामा तपाईँले अब यसको विषयमा खुलस्त रूपले जानकारी दिनु।
फर्स्ट अफ अल त्यो मिटिङ चाहिँ हामीले गरेको मेन उद्देश्य चाहिँ के थियो भने हाम्रो कुचबिहार ग्रेटर कुचबिहार डेमोक्रेटिक फ्रन्टको हाम्रो लिडर्सहरू आउनुभएको थियो हामीलाई है, गोर्खा आदिवासी युनाइटेड फ्रन्टलाई भेट्नुको लागि। अनि उहाँहरूले कुरा जान्नुको लागि आउनुभएको थियो त्यो दिन चाहिँ, लाइक हामीले कस्तो प्रकारले हाम्रो प्लान्स एन्ड प्रोग्राम छ, हामीले कस्तो प्रकारले सेन्ट्रल गभर्मेन्टलाई बुझाउने त्यो कुराहरू लिएर उहाँहरू आउनु भएको थियो। अनि आज म है खुसीसँग भन्दैछु कि यो सायद हाम्रो फर्स्ट जित हो जस्तो पनि मलाई लाग्छ। उहाँहरू आज आएर गोर्खा आदिवासी राजवंशी युनाइटेड फ्रन्टलाई चाहिँ उहाँहरूले साथ दिनुहुँदैछ।
तपाईँले त यस्तो पनि भन्नुभएको थियो कि है अब बर्डर इन्फिल्ट्रेसनको विषयमा।
यस, एन्ड फर्स्टमा हाम्रो त्यो दिन फर्स्ट कुरा त्यो थियो भाइ, सेकेन्ड कुरा भन्दैछु नि, एउटा मिटिङमा एउटा कुरा मात्रै हुँदैन, दुई तिनवटा कुरा हुन्छ। So give me time, I'm telling you. First त्यहाँनिर एउटा सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के पनि भएको थियो भने हामीले जति पनि बोर्डर्स एरियाबाट इन्फिल्ट्रेसनहरू हुँदैछ है, as we are an Indian first, second क्याटेगोरीलाई सेकेन्डमै राखौँ, फर्स्ट हामी इन्डियन हो, त्यही हिसाबले गर्दा जति पनि इन्फिल्ट्रेसनहरू भइराखेको छ त्यसलाई चाहिँ हामीले कसरी रोक्ने भन्ने हाम्रो त्यहाँनिर चर्चा परिचर्चा पनि भएको थियो। अनि त्यो चर्चा परिचर्चामा हामीले एउटा युथ ग्रुपलाई बनाएर त्यो जति पनि आउँदैछ र रोहिङ्ग्याज भयो, बङ्गलादेशी भयो, जति हाम्रो इन्डियामा पस्दैछ तिनीहरूको चाहिँ हामीले रेकर्ड लिएर एज सुन एज पोसिबल हामी यो कुरा चाहिँ होम मिनिस्टरलाई सबमिट गर्दैछ, because यो चाहिँ इन्डियाको इन्टिग्रिटीको कुरा हो, सवाल हो। And I being a responsible citizen of India, our leaders being a responsible citizen of India, उहाँहरूले यो काम चाहिँ एकदमै धमाधम प्रकारले नै गर्नुहुँदैछ। सो छिट्टै तपाईँहरूले यसको रिजल्ट पनि पाउनुहुन्छ।
म्याम, यो एनआरसीको विषयमा तपाईँलाई त थाहा छ है, यसको विषयमा तपाईँले के भन्नु चाहनुहुन्छ
एनआरसी हुनुपर्छ जस्तो मलाई लाग्छ।
यहाँनिर?
यस,
र अझै के छ तपाईँको भन्नुपर्ने ma'am?
NRC हुनुपर्छ जस्तो मलाई लाग्छ है, अनि हुनु पनि पर्छ, because हामी हाम्रो भूमिसँगै आएको हो, हामीलाई के डराउनु पर्दैन। अनि जति पनि अहिले इन्फिल्ट्रेसन्सहरू भएर आइराखेको छ होइन, तिनीहरूको लागि चाहिँ एउटा रोक नै हो यो चाहिँ। So I support NRC.
So anything you would like to talk about?
Today like he has join us है, हाम्रो Bhavesh Barman, let me introduce you है।
Bhavesh Burman,
उहाँ चाहिँ ग्रेटर कुचबिहार Democratic फ्रन्टको बाट हुनुहुन्छ, जसले आज लाइक गर्फलाई सपोर्ट या समर्थन गर्नु आउनु भएको छ।
Democratic Party.
If you have any question you can ask him. Thank you.
Thank you.
Thank you.
सोध न
নমস্কার, আমি গ্রেটার কুচবিহার ডেমোক্রেটিক পার্টির মেম্বার। আমরা চাই যে গোর্খা, রাজবংশী এবং আদিবাসী যে ফ্রন্ট হলো, এই ফ্রন্টের সঙ্গে আমরা মার্জ করলাম, যাতে কুচবিহার থেকে টোটাল নর্থ বেঙ্গল আমরা যাতে ঐক্যবদ্ধভাবে আগামী দিনে আন্দোলনের মধ্য দিয়ে আমাদের আলাদা রাজ্য আমরা প্রতিষ্ঠা করার জন্য পাই। এই জন্য আমি আমার যে গোর্খা রাজবংশী কামতাপুরের যে আমার যে আদিবাসী যে ফ্রন্টের যে সভাপতি মহোদয় আছে, তার কাছে আমার বিশেষভাবে অনুরোধ বা রিকোয়েস্ট, যাতে আমাদের সাথে ঐক্যবদ্ধভাবেই কাজ করতে পারি, এই আমার কথা।
यता
নমস্তে। আজকে আমরা গ্রেটার কুচবিহার ডেমোক্রেটিক পার্টির প্রেসিডেন্ট হিসেবে আমি
गोर्खा।
গোর্খা আদিবাসী রাজবংশী ইউনাইটেড ফ্রন্টে আমরা আজকে যুক্ত হলাম। আমাদের আর উদ্দেশ্য as per mergers of India government কুচবিহারের সাথে, সেটা আমরা পরিপূরকভাবে আমরা তিন জনজাতি যেন আমরা একসাথে ঐক্যবদ্ধ হয়ে মিলামিশাভাবে একত্র যেন আমরা কাজ করিয়া আমাদের এই মানুষগুলার সুযোগ সুবিধা ভালো মন্দ এবং পরবর্তী জেনারেশনগুলো যেন সুখে স্বাচ্ছন্দ্যে দুধে দুধে ভাতে এক মুঠ খেতে পারে, তার জন্য আমাদের আন্দোলন। নমস্তে।